एकछिन है, फेरि म एकैछिन सुस्मिता सिस्टर आउनु भएको रहेछ, सन्तोषको वाइफ हुनुहुन्छ है उहाँ चाहिँ है। म यो
क्वेसन मात्र नगर्नु, तपाईँले एन्सर पनि दिनु के, क्वेसन मात्र
एन्सर
त्यही त
नगर्नु,
के दिने?
भनेको त।
एन्सर पनि दिनु।
मलाई एन्सर मलाई सोध्नु न, मलाई एन्सर सोध्नु न छिटो।
ल सोधा,
हाल्नुहुन्छ हजुरले?
सुस्मिता सिस्टर सोध्नु त।
त्यही त, पैसा चाहिँ कहिले हाल्नुहुन्छ? पाउन्ड कहिले कहिले हाल्नुहुन्छ?
सुन्नु सुन्नु न, पाउन्डको सुन्नु न, पाउन्डको कुरा सुन्नु, 3000 मेरो खातामा आएको, तपाईँको बुढा बाहिर बसेर बोलेर मैले दसैँ तिहारको बिचमा चाहिँ तेरो 3000 पाउन्ड मेरो युके खातामा आए पनि मैले रिटर्न गर्छु
युकेमा हालेको पाउन्ड।
ए ले नाटक नगर, मेरो बुढीसँगै बसिरहे बोलिरहे हुन्छ अब न लु बुढीसँगै कुरा गर।
भने। चुप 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 चुप, मेरो कुरा सुन, चुप न, चुप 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 हो, यसलाई निकाल्दा सुस्मिता सिस्टर होइन। अब एउटा कुरा चाहिँ मेरो पाउन्ड जम्मा 3000 पाउन्ड मेरो खातामा छ, जुनको 4-5 लाख रुपियाँको कति छ होइन नेपाली, त्यो मैले दिने हो, बुझ्नुभयो? नेपालको खातामा कुनै छ तपाईँहरूले मैले खाएको छ भने के छ?
हो, तपाईँले दिने हो, कहिले चाहिँ दिनुहुन्छ ल भन्नु न त।
ल यस दसैँ तिहारको बिचको टाइम सुन्नु, तपाईँको बुढाले सुन्नु, तपाईँको बुढालाई मैले दसैँ तिहार टाइमको बिचमा दिएँ, तर आज उसले के गर्यो, मैले 80 लाख खाएको, मैले उसलाई विदेश पठाइदिन्छु भने र मैले उसको गरेँ भने बदनाम गरेर आएपछि त यो कुराको त मलाई किन छैन ब्रदर?
दिने हो भनेको, दिने हो भनेको। 80 लाख खाएको भनेर त भनेको छैन त्यहाँ उसले है। हामीले ल 50 लाख हालेको
खास खास कति
50 लाख
मतलब ब्याजसहित।
कति पाउनु पर्ने, खास कति कति पाउनु पर्ने?
ब्रदर, मैले सुन्नु न, मैले अहिलेको आजको रेटमा 5 लाख रुपियाँ मैले उसलाई दिनुपर्ने, तै पनि
ए
सुन्नु सुन्नु सुन्नु, र अरू अरू हरविन्दर सिंह र सुजाता चौधरीको खातामा हालेको पैसा चाहिँ कसले दिन्छ त?
युकेको खातामा, मेरो खातामा हुन्डी गरेको। सुन्नु न, मलाई थाहा छैन, तपाईँहरू जोसँग काम सुन्नु न, तपाईँहरू जोसँग तपाईँहरूलाई जसले सुन्नु, मैले होइन तपाईँलाई मैले दिएँ, मैले खाता नो नो मैले तपाईँलाई दिएँ, सुन्नु कुनै ए भगवान् सुन्नु, मैले तपाईँसँग सुन्नु सिस्टर let me talk, मैले तपाईँलाई दिएको छु, मैले तपाईँलाई सुस्मिता सिस्टर यो खातामा पैसा हाल्नु भने मैले दिएँ तपाईँलाई।
त्यो त सुन्नु, तपाईँले दिएको हो नि त त्यो खाता नम्बर राजेन्द्रलाई त। तपाईँले दिएको, तपाईँको नम्बर छ, तपाईँको वाट्सएपमा बोलेको तपाईँको नम्बर छ होइन। अब यो विषयमा चाहिँ मसँग उ नगर्नु ल। दाजु बहिनी मिल्ने बेलामा तपाईँहरू मिल्ने हो।
को दाजुभाइ हो? मेरो कोही दाजुबहिनी छैन
अब तपाईँहरूको बिचमा अनि त्यसपछि जब चाहिँ ए
ब्रदर, म आइहालेँ ब्रदर, मलाई फेरि लिनु ल एकचोटि।
यस्तो ठिक छ, पालै पालो बोलौँ न। यस्तो हो के, त्यो अब खाने बेलामा जानुकाले खायो, तपाईँ दिने बेलामा दिनुभयो, त्यो बेलामा दिने बेला आनन्दले युके गएर, युके सुन्नु मेरो कुरा सुन्नु न, तपाईँहरू सुन्नु न, युके गएर पुरा रिल्याक्स गाडीमा मर्सिडिजमा रेन्ज रोभरमा घुम्छु भनेर सोच्नुभयो।
हो, त्यो त्यही मिस्टेक भयो क्या हाम्रो चाहिँ एकदमै।
अहिले त्यो अब हात्ती ऊ के अरे बाख्रामाथि पनि चढ्ने त्यो उस छैन। अलिकति विचार गरेर अलिक संयम भएर हतार नगरिकन राम्रोसँगले बोलौँ होइन, बिस्तारै बिस्तारै बोलौँ। त्यो कुराहरू चाहिँ खाएको चाहिँ रहेछ है,
त्यही सपनाले त यहाँनिर,
खाएको
खाएको चाहिँ रहेछ है,
त्यही सपनाले त रोडमा ल्यायो त हामीलाई।
चाहिँ रहेछ।
खाएको चाहिँ रहेछ है। त्यही भएर अरूमाथि धुरी चढ्यो भने
खाएको कस्तो ढाँट्छौँ त हौ हजुर।
तिरेर अनि अरूको नाममा चाहिँ हाल्न लगाउनु,
यहाँ 11:30 भयो, 12 बज्नु लागिसक्यो। म यहाँनिर सुत्न नसकेर यहाँ म यहाँभित्र बसेको।
आफ्नो नाममा भएको मात्रै तिर्छु अनि अरूको नाममा पठाएको चाहिँ तिर्दिनँ भनेर कसरी भनिदिएको?
त्यही त हो, योमा यही
अनि उसले नै
होइन त,
गल्ती,
त्यो नामको
जुन अरूले खाएको
यही चाहिँ रिस उठ्छ
पैसा त
मान्छेहरूलाई त
कि मलाई जहिले।
उसले जान्नुपर्छ नि त, उसले जिम्मा लिनुपर्छ नि।
जानुकाले पनि त अनि लिएर आउनु पर्यो नि त। त्यसो त जानुका सिसले पनि जुन अब उहाँहरूको पैसा खाएको छ होइन अरू मान्छेहरूले।
हेलो सुन्नु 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 न, म भन्छु कि म
उहाँहरू दुईजनाको कन्ट्याक्टै हुँदैन, कुरै हुँदैन। उहाँहरू अहिले फेरि घनघोर दुश्मनी।
सुन्नु, मेरो कन्ट्याक्ट हुन्छ, सुन्नु मेरो सुन्नु, तपाईँ भ्रममा हुन्छ, मेरो कन्ट्याक्ट हुन्छ, जानुस् गएर तपाईँलाई कसले विदेश पठाइदियो भनेर त्यो मान्छेलाई किन सम्पर्क गर्नु न तपाईँले? म तपाईँको हस्बेन्डले मलाई पेलेर म मेरो खातामा आएको अथवा मैले यदि तपाईँलाई कुनै दिन सिस्टर म विदेश पठाइदिन्छु, मलाई यहाँ यहाँ पैसा हाल्नु यता गर्नु भन्दा नि हो भन्नु, तपाईँहरू काम गर्ने अन्तबाट होइन। मेरो खातामा पैसा आएपछि मैले
अन्तबाट नभन्नु न, तपाईँले नम्बर दिने, तपाईँले कस निकाल्ने, हरेक कुरा इभिडेन्स।
हो, मैले तपाईँलाई के भनेर दिएको थिएँ सिस्टर म काम गर्दिनँ सिस्टर, तपाईँलाई मैले के भनेर दिएको थिएँ सिस्टर म स्टुडेन्टको मात्र हो, म गर्दिनँ, उहाँले गर्नुहुन्छ होला बुझेर गर्नुहोस्, मैले लेखाएँ यही कुरा हो नि, हो कि होइन?
फेरि राजेन्द्रले तपाईँको बाट पठाएको छ। अनि उसले चाहिँ किन दियो त जानु तपाईँको खाता नम्बर चाहिँ किन दियो त पैसा हाल्ने बेलामा?
तपाईँहरू गर्ने, तपाईँहरू पैसा फसाउने नै नै मेरो युकेको खाता नम्बर किन हो भने तपाईँहरूको भिजा के अप्लाई गर्नुपर्ने थियो र युकेमा मेरो खाता थियो, बुझ्नुभयो?
अनि हरविन्दर सिंहको खाता नम्बर चाहिँ कहाँबाट आयो त?
मलाई I don't Harvinder हो यो जसको खातामा गयो त्यसलाई मेरो भन न, I don't know, I don't know तपाईँहरूलाई जसले
हरविन्दर सुजाता चौधरी हरविन्दरको खाता नम्बर दिएको तपाईँले हो।
त्यस्तो
त्यहाँनिर राजेन्द्रले बक्केदासँगले हामीलाई प्रुफ दिएको छ।
नै नै सुन्नु न, उसले यो गरे सुन्नु, राजेन्द्रलाई मैले कुनै उ गरेर हुन्छ, राजेन्द्रले मलाई हाल्छ नि के के अरे मुद्दा, तपाईँलाई किन चासो पर्यो त यो कुराको? तपाईँहरू किन जानुहुन्न राजेन्द्र घर, किन बोल्न सक्नुहुन्न त्यहाँ? किनभने तुलसाले तपाईँको बुढालाई पैसा दिएको छ, बुझ्नु
तुलसाको विषयमा कुरै नगर्नु,
तिमीले देखाएको छौ जानुका,
हो?
तुलसाको विषयमा कुरै नगर्नु अहिले।
तिमीले देखाएको छौ, तिमीले देखाएको छौ
हजुर
हाम्रो
तुलसाले उनीहरूलाई पैसा दिएको प्रुफ छ तिमीसँग, त्यसै बोल्न पाउँछ?
एकछिन सबैजना चुप लाग, म बोल्छु है। कस्तो भने चाहिँ जानुकाले चाहिँ के सेफ प्ले गेम खेल्यो भन्दाखेरि चाहिँ होइन, जानुकाले पैसा खाएको रहेछ, अनि उसले चाहिँ कसरी बच्न खोज्यो भन्दाखेरि चाहिँ म हरविन्द्रलाई सोध, त्यसलाई सोध भने त्यो सेफ प्ले चाहिँ नगर के है, किनभने रियालिटी भनेको रियालिटी हो।
ब्रदर सुन्नु न, म उहाँलाई चिन्दा पनि चिन्दिनँ कि ब्रदर,
सुन्नु मेरो कुरा सुन्नु सुन्नु सुन्नु, तपाईँ अङ्गलो मारेर बसिराख्नुपर्छ हरविन्द्रसँग, कसरी चिन्नु न तपाईँले? म कसैको सपोर्ट सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
म ए भगवान् ब्रदर, मेरो हरविन्दरसँग मेरो कुनै सम्बन्ध छ भने प्रुफ गरिदिनु नि त।
म न यो सुस्मितालाई चिनेको छु, न तपाईँको अर्को ब्रदरलाई चिनेको, न तपाईँलाई मैले होइन, तपाईँलाई त मैले कति हिजोको दिनमा सपोर्ट गरेको पनि, हामीले सपोर्ट गरेको पनि होइन, तर गलत भनेको गलतै हुन्छ होइन।
अँ हो।
तपाईँले खानुभएको थियो, त्यो गर्नुभयो, तर फेरि तपाईँले कस्तो कस्तो सेफ प्ले गरिदिनु भयो भने कन्ट्याक्ट त तपाईँ मार्फतै भएको नि त तिनीहरूसँग, हरमिन्दरसँग, अरू त्यो मान्छे थर्ड पर्सनसँग तपाईँ मार्फत भएको नि त।
नै नै होइन होइन ब्रदर, होइन होइन होइन,
कसरी उनीहरूले कसरी सुस्मिताले चाहिँ इन्डियन धोती चाहिँ कहाँबाट चिन्यो त?
नो नो नो, होइन, सुन्नु मेरो कुरा, पहिला पहिला मेरो कुरा सुन्नु है। उहाँले मलाई चाहिँ म टिकटकमा त्यतिकै म यतिकै भिडियोहरू हालिरहन्थेँ, उहाँले चाहिँ मलाई सिस्टर वर्किङको कतै केही छ भन्दा मैले सिस्टर म यो वर्किङको गर्दिनँ भने उहाँले कुनै कन्ट्याक्ट छ भन्दा मैले एकजना राजेन्द्र सापकोटा भनेको उहाँलाई कन्ट्याक्ट दिएँ। सुन्नु है मेरो कुरा। त्यसपछि उहाँले आफ्नो उताबाट काम गर्नुभयो, सबै उतैबाट गर्नुभयो है, सबै उतैबाट गर्नुभयो, को कोलाई चिन्नुभयो, के के कस दिनुभयो, कता दिनु, उहाँको सबै आफ्नो है उहाँहरूले। अनि त्यसपछि यहाँको वैदेशिकमा गएर उहाँले मुद्दा पनि हाल्नु भएन। यस्तै गर्दाखेरि खातावाला को को हो भनेर भन्दा उहाँहरू मसँग कन्ट्याक्टमा आइपुग्नुभयो।
गलत चाहिँ उसले गरेको हो, गलत के नचली के पात हलिँदैन भन्ने कुरा उसले गलत गरेको, फ्रड गरेको, स्क्याम गरेको। तर उसले गलत गरेर पनि मैले पैसा तिर्छु भनेर हिँडेर त्यो पैसा नतिरेको उसलाई पाप लाग्छ। त्यो बाहिर ओभर स्मार्ट बन्ने पुरा पुरा के ढान्टा ढान्टा पुरा दुर्गा माताको त्यो लगाएर त्यो हुँदैन है। रियालिटीमा हुन्छ, पैसा खाएको अनि पैसा तिर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा आएर म त्यो म त्यस्तो भनेर त्यो हुँदैन कि। मान्छेलाई रियलमा पीडा दिनु भएन कि। अहिले ढ्यान्डे टिकटकमा ढ्यान्डे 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 पुरा त्यो दुर्गा माताको लगाएर भिडियो हाल्ने, भिडियो बनाउने, फेम कमाउने, 1-2 हजार भ्युवर्स आउँछ, त्यो गरेर हुँदैन कि। रियालिटीमा जिउने मान्छे साँच्चै रियलमा पीडित हो भने किन गर्नु?
एकदम सही हो भन्नुभयो दाइ, सही हो यो कुरा चाहिँ है।
त्यो मान्छेलाई टिकटकमा हाले पुरा एउटा केही कन्ट्रोभर्सी आएको हुँदैन, अर्काको बुढाको अर्काको बुढा खोसेको हुन्छ, अर्काको बुढा बारे कुरा गरेको हुन्छ, दुनियाँ कन्ट्रोभर्सी गरिरहेको, राम्रो कुरालाई ढ्यान्डे ढ्यान्डे गरेर हाल्दैन फेरि यिनीहरूले भिडियो, थाहा छ? महाकाली देवी मा ए भगवान्, राम्रो कामको लागि हाल्न कि देशको लागि हाल, राम्रो कामको लागि?
त्यसलाई आउँछ अनि जसको पैसा लगेको छ उसलाई बोल्नु दिएको छैन, उसको क्वेसन हुन्छ गटङटङ, ऊ क्वेसन गर्छ ओर्छ, अनि जो पीडित छ अनि उसले क्वेसनको त्यो एन्सर दिने ऊ बोल्ने बेलामा चाहिँ फुत्तै झरेर जान्छन्, त्यो त्यसरी हुन्छ। अनि उसले गरेपछि त उसको पनि कुरा त सुन्नुपर्छ नि त बसेर, ऊ मात्रै त बिजी हुँदैन, सबै बिजी नै हुन्छ यहाँनिर।
एकदम सही भन्नुभयो दिदी। मलाई त्यही भएर मलाई चित्त नबुझेको त्यही हो क्या होइन। अघि अघि आएर उसको एक शब्द राखेर त्यहाँ मान्छेलाई बेकुफ बनाएर हिँडे क्या। यसको कामसाम के होइन। अहिले भर्खर लाइफमा उहाँ कराएर चाहिँ दुनियाँ केटाहरूलाई गाली गर्दै बसिरहेको थियो।
आफ्नो क्वेसन राख्ने अनि गएर आफ्नो गटटट बिजी छु भनेर क्वेसन गर्ने।
मैले देखेको थिइनँ।
चुप्प लागेर बसेको। अब मेन हाम्रो मान्छे अब राजेन्द्रको नम्बर दिएको हो नि त हामीलाई, अब ऊ नै भित्र भएपछि अनि अब जानुकालाई चाहिँ यसरी यसरी भनेर फकाउँदै हामीले चाहिँ गर्नु खोजेको थियौँ, तर हुँदैन रहेछ। अनि अति नभएर चाहिँ अति भएर चाहिँ अनि अब अहिलेको रिसेन्ट उमा चाहिँ यो जानुका बोलेको भएर चाहिँ अनि हामीले पनि अब यो टिकटकैबाट थ्रुबाट जाने हो कि भनेर चाहिँ अनि मेरो हस्बेन्डले चाहिँ कुरा राखेको हो टिकटकबाट। त्यस्तो अब तुलसा कलेक्सन के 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 त्यो हामीसँग केही लिङ्क पनि छैन, केही पनि छैन,
पैसा त खानु भएन नि तपाईँहरूले तुलसासँग।
केही त्यस्तो केही पनि छैन।
त्यस्तो लेनदेन त छैन नि हजुरहरूको?
कहाँ खाने
ठिक छ ठिक छ, त्यो नभए केही भएन।
छैन, छैन, त्यस्तो केही पनि छैन।
पनि हुँदैन तपाईँहरू पनि।
कोही आयो अब उसले तुलसासँग भनिरहेको छ नि त, कन्ट्रोभर्सी चलिरहेछ, अनि त्यो पैसाको कुरा निस्केपछि चाहिँ अब मान्छेलाई त्यो
हुनु पनि भएन। यदि हजुर अब उनीहरूसँग कनेक्सन हुनु भएर त्यस्तो लेनदेन छ भने चाहिँ पछि हजुरलाई पनि गाह्रो पर्छ।
त्यस्तो
मान्छेको माइन्ड चाहिँ यता तुलसापट्टि पारिदिएको कि यो मान्छे तुलसाको पैसा खाएर तुलसासँग लागेर यहाँ मलाई बिराउनु खोजेको भन्ने टाइप पारेर मान्छेलाई त्यसरी उयो गरिराखेको रहेछ
तुलसापट्टि हो अलिकति
होइन होइन, कतिपय मान्छेहरू
कि जानुकाले।
पैसा कति लिएको भनेर यस्तो भिडियोहरू के के हालेको रहेछ।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। कतिपय मान्छेहरू त्यो अहिले यत्रो एक एक वर्षसम्म नबोलेको मान्छेले एक्कासी तुलसाको काण्ड आउँदा बित्तिकै किन बोले त, त्यो पनि क्वेसन हुन्छ कि है। त्यस्तो त्यो तुलसाको उतिर लाग्यो, यो त 1-1.5 वर्ष अगाडिको आएको कुरा हो नि त होइन, 1.5 वर्ष अगाडि आएको कुरा हो।
त्यो त नेसनल टिभीमै आएको थियो उनीहरूको।
हामी त्यो बेलामा पनि नेसनल टिभीमै आएको हो, सामाजिक दुनियाँ सारा संसारले थाहा पाएको हो त्यो कुराहरू चाहिँ होइन।
त अहिले त कतिपय मान्छेहरूले त अहिले पनि त्यो क्लिपहरू हालिरहेछ त्यो पहिलेको नेसनल टिभीको, मैले पनि देखिरहेछु, क्लिप्सहरू आइरहेछ त्यसको पनि।
सबैलाई पैसा दिन्छु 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 भन्दै थमथमाएरै राखेको उसले।
यो नयाँ ताजा ताजा होइन कि तातो त्यो ढिँडो पाक्छ नि तातो खानेकुरा होइन कि, पहिला पुरानो सेलाइसकेर हराइसकेको कुरा हो। तर एक्कासी मान्छेहरू चाहिँ पैसा खायो पैसा खायो भन्ने आउनुको रिजन चाहिँ के, तपाईँहरू चाहिँ किन आउनु भन्ने कुरा चाहिँ क्वेसन हो कि मेरो चाहिँ त्यसमा चाहिँ। तर तपाईँ साँच्चै नै पीडित हो भने म कसैको मान्छे पनि होइन।
एक्कासी अब यस्तो भयो, सुन्नु न, अब सबै एकैचोटि जुड्यो क्या यो कुराहरू भनेको। एक्कासी कसरी आयो भने अब तपाईँको ऊ पनि टिकटकमा एक्कासी यही विषयमा आयो, अरूको उमा पुरै बोल्नु थाल्यो होइन। अब हामी पनि अब के अरे उसले अस्ति अस्तिसम्म चाहिँ अब राम्रै तरिकाले बोल्ने होइन, अब ल म गर्छु म दिन्छु भनेर भन्ने, अनि 30,000 35,000 यसरी हालिदियो पैसा। अब हामी पनि ल हाल्छ होला नि त होइन, अब एउटा केटी मान्छे हो, उसले पनि अब यसरी पऱ्यो होला, ल हामी पनि अब गरौँ न त, ल बिस्तारै बिस्तारै दिन्छ होला नि त भन्ने भयो। अब हाम्रो पनि अब एउटा त्यो राजेन्द्र सापकोटा भन्ने जेलभित्र परिगयो।
तपाईँहरूले पनि मौकामा चौका हान्न खोज्नुभयो कन्टेन्ट चलिराखेको बेलामा।
अब अनि त्यसपछि यस्तो हाम्रो प्रोफाइलहरू हेर्नु, त्यस्तो केही पनि होइन, हामी नर्मल मान्छेहरू हो, हामीलाई लाइक्स भ्यू कमेन्ट त्यस्तो केही पनि होइन।
बुझेँ बुझेँ।
जस्ट ऊ एकदमै अहिले
नै जे भए पनि अलिकति अब त्यो कन्ट्रोभर्सी चलेको बेलामा ठ्याक्कै यो मौकामा चाहिँ हामी छिरियो भने चाहिँ बा हामीलाई न्याय मिल्छ कि भनेर चाहिँ त्यो पनि छिर्न पनि खोज्छ। तपाईँ पीडित होला त मैले माने होइन, तर अलिकति यत्रो दिनसम्म हराउँदाखेरि, यत्रो 6-7 महिना 1 वर्षसम्म हराउँदाखेरि बिचमा आएर त्यो टाइपले बोल्दाखेरि चाहिँ त्यो टाइपले पनि हामीले लिनुपर्छ होइन है।
अब त्यो टाइपले सोच्नु भयो होला तपाईँहरूले होइन।
सोच्नु सोचिन्छ त्यो
सोच्नु पनि अब स्वाभाविक हो। अब यस्तै बेलामा पर्यो हजुर, किनभने ऊ पनि यही त ऊमा आयो होइन, अब यही कन्ट्रोभर्सीमा निस्क्यो।
स्वाभाविक हो, स्वाभाविक हो
अब त्यसपछि अनि हामीले पनि अब यही उमा कुरा गर्दाखेरि चाहिँ अब त्यो तपाईँहरूले सोच्नु स्वाभाविक हो, तर अब त्यही हो हाम्रो त अब त्यही हो, पैसा उठिदियोस् हाम्रो त्यही हो कुरा।
हाम्रो।
जानुका पनि त आफैले खनेको खाल्टोमा आफै परे जस्तो लाग्छ अहिले चाहिँ मलाई चाहिँ।
एकदमै 100% हो नि त्यो होइन। अरूले कतिवटा बुढा फसे यस्तो यस्तोमा आफ्नो आफू त्यसरी फसिरहेको छु, मैले मान्छे जनता नेपाली दाजुभाइलाई यसरी रुवाइरहेको छु एउटा होइन।
उम्।
जस्तै गरिब गरिब भयो नि धनी भयो नि उसको पैसा मैले यसरी खाएर म यसरी भागिरहेको छु, म यसरी युकेमा लुकिरहेको छु, म नेपाल नगइकन बसिरहेको छु भन्दा भन्दा त्यति थाहा हुँदा हुँदाखेरि नि होइन एउटा त्यो के अरूको बुढा खोसेको न्युमा चाहिँ आएर यत्रो उचालेर टिकटकमा दुनियाँको लाइभमा चढेर चाहिँ गाली तथा नाम अहिले मैले हेरिरहेको मिना बानेको।
तर ब्रो यता सुन, यता बुढा खोसेको भरमा तिमी पनि त्यो इन्डाइ त्यो त यसले नबोला कि कसै पनि छोरी मान्छेको बुढा खोसो जे उसको पनि इज्जत हुन्छ कि चाहे जुनसुकै देशको मान्छे, हामी त्यो वे पनि लिनु हुँदैन। उसले सपोर्ट गर्यो, दुनियाँ दिवाना गर्यो, हामीले त्यो बुढा खोसेको भरमा त्यो भन्नु पनि मिल्दैन। तर उसले बुढा खोसेको बारे उसले आवाज उठायो, कुनै चेलीको लागि आवाज उठायो, तर त्यो आवाज उठाउनु चाहिँ उसको गलत थियो। जुन वेले चाहिँ तुलसालाई तानेर सब नम्बरलाई तानेर माथि ल्याएर बोल्यो नि त्यो चाहिँ गलत थियो। जुन उसले छोरीको लागि बोल्यो त्यो राम्रो थियो, चाहे उसले जेसुकै गरोस् त्यस्तो कुरा त्यो
यस्तो रहेछ नि त लेजेन्ड दाइ, यस्तो रहेछ नि त जुन चाहिँ बुढा कलेक्सन छ सँगै बसेको रहेछ नि त यी दुइटा फेरि पहिला त।
होइन। उनीहरूको यस्तो हुन्छ, तुलसा यो के भन्छ अरे, के भन्छ अरे यो के भन्छ यसको नाम के अरे जानुका, यिनीहरू सबै बुढा फेर्छन् के। आधा रात 12 बजेसम्म तुलसाले राख्छ, आधा रातसम्म चाहिँ जानुकाले राख्छ कि यिनीहरूको साठ फेर हुन्छ। यिनीहरू कोही भन्दा कोही कम्ती छैनन्। मैले कसैलाई राम्रो भन्न खोजेको होइन यहाँ, म कसैको पक्षमा होइन।
पहिला
यिनीहरूलाई 12 बजेसम्म चाहिँ तुलसाले राख्छ, 12 बजेपछि जानुकाले, त्यो सम्झ कि तिमीहरूले निष्पक्ष हो। मेरो ब्रड, म कसैको सपोर्टको मेरो ब्रड होइन, त्यो कुरा बुझ तिमीहरूले।
हो है। पहिला त यिनीहरू त दुइटा जानुका र यिनीहरू दुइटा लाइभमा बसेर यिनीहरू अरू अरू विषयमा कुरा गर्दो रहेछन् के होइन। अनि बिचमा यिनीहरूको मनमुटाव भएपछि यिनीहरू आफू दुईजना आफू आफूमा ठोकेर बस्न थालेको हो क्या। यिनीहरू एकअर्कामा आरोप लगाउने, तैँले तेरो बुढा अर्को बुढा खोसिस्, यसको यसको यस्तो यस्तो भनेर यिनीहरू जुत्न थाले। नत्र भने पहिला यिनीहरू दुइटा होइन सँगै बसेका मान्छे रहेछन् के।
माथि आऊ, माथि आऊ। हाम्रो यहाँ हाम्रो सुस्मिताजी आउनु भएको छ, रियल पीडित उसको हस्बेन्ड आउनु भएको छ। तिमीहरूले चाहिँ पैसा खाने, दुनियाँ दिमाना गर्ने, तिमीहरू बुढाको तिमीहरू चाहिँ आधा रातमा मलाई चाहियो, आधा रातमा मलाई चाहिँ झगडा, त्यो विषयमा तिमीहरूको झगडा हुन्छ। के गर्नु हामीले? तिमीहरूले अब यत्रो नेपाली छोराहरू छन्, यत्रो नेपाली दाजुभाइहरू छन्, एउटा एउटा पकडा होइन, कुनै कुराहरू गर, त्यसनाहरूसँग रमाउनु। किन इन्डियन मान्छेसँग, किन पाकिस्तानसँग तिम्रो खोसा खोसा लड लड, तिम्रो खास तिमीहरूको खास बुढा त्योहरू नमिलेर झगडा भएको जस्तो कुनै तुलसाको र जानुको खास त्यो भएर झगडा भएको भन्ने कुराहरू आइरहेको छ। खास के हो कुराहरू भन्नु पर्यो, जनता जान्न चाहन्छन्। सन्तोष पुरीले चाहिँ कति लाख खायो तुलसासँगबाट भन्नु पर्यो।
अब दाइ मैले खाएको छ भने त मलाई भने त दाइ मैले खाएको छ भने लु मलाई जे सजाय दिँदा पनि भयो त।